जुन पार्टी फुट्यो नि, पार्टी फुटिसकेपछि पार्टी फुट्दाखेरिको कहिलेकाहीँ कस्तो हुन्छ भने फुटेपछि नयाँ राम्रो जन्मिन्छ। तर यो फुटाइ चाहिँ कस्तो भयो भने दुवैतिर चाहिँ शून्यको अवस्था भयो। जस्तो कुनै एउटा गाउँमा अब जसपा र जसपा नेपालको नाममा दुईटा कमिटी हुने भयो। आम मान्छे कसरी काम गर्न सक्छ? आम कार्यकर्ता कसरी काम गर्न सक्छ? यसले त ध्वस्त बनाइदियो नि त पार्टीलाई त। प्रदेश नम्बर 2 मा समस्या ल्याउने देखियो, सत्तैमा पनि त समस्या एक दुवै पक्षलाई त राख्नेवाला छैन नि त, होइन? त्यसो भएको हुनाले सत्ताको लोभमा, मन्त्री पाउने लोभमा यो सबै चाहिँ पार्टी ध्वस्त बनाउने जुन काम भयो, पार्टीभित्रको जुन चिज हो नि त, पहिचानको मुद्दा, आम जनताको जनजीविकाको सरकारदेखि लिएर तमाम चिजहरू त छुट्यो नि त। सिट छ 12 सिट, 12 सिट भनेको त जनताको लागि गएर फेरि काम गर भने हो नि त, सरकारमा जाऊ भने होइन नि त। जनताको लागि काम गर्नुपर्नेमा सत्ता झिनाझम्टीमा जसरी नेताहरू फस्नुभयो, त्यो फस्ने क्रमको दुवै पक्ष हो। फेरि एक पक्ष फसेको दोस्रो पक्ष चोखो छ भन्ने होइन, त्यो दुइटै कुरामा चाहिँ हामी छैनौँ भन्नको लागि यो घोषणा गरे हो। र अर्को कुरा के हो भने अब त्यो दुइटै पक्षबाट पहिचानको मुद्दा, आम जनताको जनजीविकाको सवाल सम्भावना देखिएन, वैकल्पिक शक्ति रूपमा देखिएन। आम जनताले आशा गर्ने ठाउँ पनि सिद्धिएपछि हामी सचेत त्यहाँभित्र पार्टीभित्रका नेता कार्यकर्ता सबै मिलेर चाहिँ पहिचानवादी मोर्चाको रूपमा चाहिँ एउटा लुज फोरम चाहिँ डेभलप गरे हो।
अब तपाईँहरूले गत वैशाख 15 गते इलाम 2 को चुनावमा डकेन्द्र सिंह छेगिम पहिचानवादी उम्मेदवारलाई सहयोग गरेको पनि देखियो। अब तपाईँहरू त्यही सङ्घर्ष समिति फोरममै समाहित हुने हो कि तपाईँहरू छुट्टै बस्ने हो कि के हो भन्ने पनि प्रश्न उठ्यो।
होइन, सङ्घर्ष समितिमा त हामी आफै नै हो, हामी नै सङ्घर्ष समितिको नेतृत्वमा छौँ।
त्यो छ भने मोर्चा खोल्नुको आवश्यकता किन रह्यो भने?
तर हामी त जसपाको बाटो थियौँ नि त, त्यहाँ जसपाको बाटो हामी थियौँ त्यहाँ, तर जसपा त रहेन, जसपा त सिंहदरबारको वरिपरि सिद्धियो नि त। जसपा आन्दोलनमा थियो तर हामी थियौँ, नेताहरू त थिएनन्, कहिले पनि आएन नेताहरू त। चुनावमा हामी महिनौँ खट्यौँ, नेता त कहिले आएन नि त। नेताहरू त कहाँ थिए भन्दाखेरि मन्त्री पदको वरिपरि घुमिराख्नु भएको थियो नि त। त्यसमा त्यतै घुम्नुहोस्, हामी चाहिँ आन्दोलनतिर गयौँ भनेर हाम्रो आफ्नो बाटो लिएको हो। हामीले न फुटाएको न अर्को धार लिएको। हाम्रो जे कुरा हो, जे पार्टीको लक्ष्य उद्देश्य हो, त्यसको लागि चाहिँ हामीले यो कदम चाले हो।
अन्तिममा सर, यो अहिलेको यो गठबन्धन फेरबदल भइरहन्छ, 15-16 महिनाको अवधिमा तीन पटक गठबन्धन फेरबदल भइसकेको छ, फेरि पनि गठबन्धन फेरबदल नहोला भन्न सकिन्न। यो गठबन्धन फेरबदल भइरहनुको मुख्य कारण र यो राजनीतिक स्थायित्व फेरि हुन्छ नहोला, यो अहिलेको गठबन्धनको भविष्य तपाईँ के देख्नुहुन्छ?
यो गठबन्धन त अस्थायी हुन्छ, यो कहिले पनि टिक्दैन। किनभने राज्य बनाउनको लागि, देश बनाउनको लागि, आम देश र जनताको लागि कोही सांसद, कोही नेता, कोही मन्त्री लागेको भए, कोही कर्मचारी लागेको भए यो अवस्था हुने थिएन। देश बनाउन होइन कि देश लुट्नको लागि उहाँ दौडधुपमा हुनुहुन्छ, त्यसको लागि नै समस्या जन्माएको।